बेसार फ्याक्ट्रीदेखि अलिकति मासतिर यो धानबारी छ, हामी नेचुरल ठाउँमा आएको छौँ होइन। र यतिखेर हाम्रो कुन्दन दाई हुनुहुन्छ, एकदमै सक्रिय भनौँ न अभियन्ता समाजसेवी दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते।
आज पनि श्रमदानमा आइएको छ होइन,
श्रमदानमा आइयो भने अब काम गरियो।
काम गरियो होइन, त्यति धेरै लुपटुप्पै पसिनैसरी भएर होइन तपाईँले तातो घाममा काम गरिरहनु भएको थियो, के को लागि यसरी खटिरहनु भएको छ दाई?
त्यही त खै के को लागि हामी त के भयौँ भयौँ हौ। श्रम भनेको शनिबार भनेको आउँ आउँ हुन्छ, न घाम न पानी है, मान्छे यस्तो गोटुटो आउँछ। मलाई त ठिक छ, म त आएँ, अरू यस्तो जनताहरू होइन, श्रमदाता दिदीबहिनीहरू कस्तो खटिएर आउँछ, त्यसले गर्दा मलाई त झन् आउनु मन लाग्छ क्या। कस्तो के होला यो हाम्रो मेयर साहबले के बनाइदियो क्या मान्छेलाई, अचम्म लाग्छ। न के छ, न खानु छ, न पिउनु छ है। उहाँले एउटा बोलेको भरमा अचम्म लाग्छ मलाई, छक्क पर्छु क्या।
छक्क पर्नुहुन्छ।
म पनि छक्क पर्छु। यो चाहिँ आजभन्दा 5-10 वर्ष अगाडि यसरी नै आएको भए हाम्रो देश कहाँ पुग्थ्यो जस्तो लाग्छ क्या। अब मै भन्नु न, यसरी नै मै चेन्ज, हामीले चेन्ज भयो। यसरी हामी बजारमा
के के तपाईँमा चाहिँ के के चेन्ज आयो दाई?
पुरै चेन्ज भयो भने यसरी अब बजार मजाले यसरी घाम बस्ने मान्छे यसरी जङ्गल जङ्गल कुदेको छ, देशको लागि भनेर सोचेको छ। हामीले के सोच्थ्यौँ पहिला, यसरी कहिले पनि सोच्दैन थियौँ।
आफ्नो घर परिवार व्यवसाय
घर परिवार भन्थ्यौँ, अहिले कहीँ सोच्दैन।
हजुर
अनि अहिले चाहिँ अब मेयर साहबले कस्तो बनाइदियो भने सोच्नै पर्ने बनाइदियो क्या, हो नै जस्तो क्या।
सोच्नै पर्ने, ए जानै पर्ने,
जानै पर्ने होइन, मनबाटै त्यस्तो आउने बनाइदियो, हो रहेछ।
मनबाटै जान्छु इच्छा जागेर आयो।
जागेर आएको म मात्रै होइन, धेरै छ।
हजुर त्यही त अनि दाइ, एक हेरेर त तपाईँ एउटा व्यवसायी हुनुहुन्छ होइन, तपाईँलाई के को खाँचो थियो र यो उमेरमा पनि यो अवस्थामा पनि आएर हेर्नु 12-1 बजिसक्यो, बिहानदेखि हेरिरहेको छु मैले, देखिरहेको छु होइन। अघि पनि मेरो साहब सँगसँगै उहाँ सँगसँगै खटिरहनु भएको थियो, काम गरिरहनु भएको थियो, थोरै कुराकानी गरौँ भनेर थोरै अहिले बोलाएर ल्याएँ। डिस्टर्ब त भएको छैन होला, तैपनि आराम जस्तो भयो नि त होइन, आराम गर्दै कुराकानी गरिरहेको छौँ होइन।
आराम तिमीहरूले बोलाउनु सोद्धा अब अहिले चाहिँ कस्तो, त्यही त तिमीले बोल्दा डिस्टर्ब गरेर अहिले चाहिँ सोद्धाखेरि कस्तो लाग्छ, तिमीहरूले हाम्रो युट्युबर नानीहरूले सोद्धाखेरि कस्तो लाग्छ भने कति कुरा भनौँ भनौँ आत्मादेखि नै आउँछ क्या, त्यसो सोधिने थिएन नि त।
तपाईँलाई के को खाँचो थियो र तपाईँ यति धेरै? हजुर
अब मलाई के खाँचो भन्दाखेरि खै के भयो के भयो अचम्म, देशको लागि धरानको लागि सोच्ने होइन, पुगोस् नपुगोस् होस् नहोस् तर सोच्ने चाहिँ भयौँ क्या। तर हामीले सोचे जति काम पनि भइरहेको थियो क्या। ठुलो कुरा त किन गर्नु, ठुल्ठुलो हामीले अब देशै बनाउँछु, पुलै बनाउँछु, ए हावाजहाज उडाउँछु, कुनै के गर्छु भन्ने छ। तर हाम्रो साधारण काम हामीले सोचेको काम भइरहेको छ क्या। अब बाटो बनाउने बाटो भइरहेछ, पिच भइरहेछ, अब बाढी आयो होइन, अस्ति यो बनायौँ, अहिले यो काम पनि हेर्दा सानो छ, यहाँ कति छ यताको जनताहरू कति छ होइन, कत्रो खोला आउँछ। अब हामीले यहाँनिर बेसार फ्याक्ट्री छौँ, अब हामी स्रोत थियो र पो डोजर थियो आएर बनायो। अब यसले चाहिँ के गर्यो भने हेर्दा सानो छ तर यो अर्कोको लागि अब छेक्छ क्या यसलाई। हाम्रो करोडौँको हाम्रो बेसार फ्याक्ट्री अनि जनताको खेतीपाती पनि छ नि त, त्यो छेक्छ।
प्रोटेक्ट भयो होइन बेसार फ्याक्ट्री।
उहाँले चाहिँ उहाँको चाहिँ कस्तो छ भने नि सानो सानो कुराबाट हेर्नुहुन्छ क्या, ठुलो ठुलो हुन्छ,
एउटा सानो कुराले त्यसको फाइदा चाहिँ ठुलो हुन्छ होइन, हेर्दाखेरि के गरेको खेलेको जस्तो देखिने खालको होइन।
के गरेको किन आएको जनता किन ल्याएको भन्छ। फेरि जनता कहीँ किन कहिले जाने कहाँ जाने भनेर खोज्छ क्या। जनतै उत्साहित छ क्या एकदमै। उहाँ चाहिँ मैले भने यस्तो चाहिँ आजको 2-4 वर्ष अगाडि गरेको हामी कहाँ पुग्छौँ। अहिले हाम्रो धरानको आयस्रोत चाहिँ कहाँ बढिसक्यो हो, पार्टीले दिएन, तर आफूले कमाएको आयस्रोत त बढ्यो नि त। दिनको 15-20 हजार 30 हजार कमाउँछौँ, त्यो भनेको कति महिनाको कति भयो, त्यस्तो छ क्या। अब आफ्नो आत्मबल आफू आत्मा बाँच्ने भयो धरान क्या। अब यो बेसार फ्याक्ट्री लाउँदैछ, साबुन फ्याक्ट्री लाउँदैछन्,
त्यहाँदेखि यहाँ अब त्यो कामदार हुन्छ होइन, रोजगारी पाउँछ यहाँका मान्छेहरूले।
कामदार हुन्छ। अब यहाँको यो 20 नम्बर वार्डको अब भन्दा नहुने 20 नम्बरको अध्यक्षले खै के बुझेको नबुझेको हो, उहाँको जनताले त काम पाए नि होइन। यहाँको अब बाहिरको मान्छे आएर काम दिन्छ, यहाँको डाँडा काँडा खाली छ, सबै बेसार रोप्नु भयो। यो धेरै चिज छ क्या, यो 20, 4को मान्छेहरू यति सुविधा छ,
धरानमा होइन धेरै वडाहरूमा अब धरान बजारमा त केही छैन होइन, तर 20मा 4मा 5मा चाहिँ निकै कृषियोग्य जमिन छ होइन दाइ?
धेरै छ। अब सबैभन्दा विकास नभएको ठाउँ पनि यही हो, तर पछि सबैभन्दा पर्यटन विकास हुने ठाउँ पनि यही हो होइन।
हजुर यही हो। कसरी देख्नुभयो दाइ त्यो चाहिँ?
अब यो त सिधै छ नि यो हेर्ने। अब यहीँ हाम्रो शून्य पार्क बन्दैछ, यहाँ बेसार फ्याक्ट्री बन्दैछ। अब जहिले पनि त्यहाँ मान्छेले डाँडा काँडै मन पराउँछ क्या, खोला नाला डाँडा नेचुरल मन पराउँछ,
नेचुरल, अहिले हामी नेचुरल ठाउँमै छौँ होइन, आनन्द हेर्नु त धानको बारा झुलिरहेछ, धान खोला पानी बगिरहेछ भनेपछि होइन।
आनन्द। हेर्नु त यो यस्तो पाइन्छ। अब धानको बाला झुलिरहेछ, खोला बगिरहेछ, आवाज आइरहेछ, हामी आनन्द कुरा गरिरहेछौँ। अब यस्तो नजिकै धरानमा भइदिए हामी कति हुन्थ्यौँ। यो चाहिँ मनदेखि नै भित्रदेखि नै आएको कुरा हो क्या यो एकदमै। यो मेरो हिसाबमा मैले अब धेरै उसले धेरै गुनगुनायो भन्छ, गुनगुनाउने उनै छैन कि। अहिले हेर्छु फेरि अर्को नयाँ कुरा गर्नुहुन्छ, आज हेर्छु अर्कै कुरा गर्नुहुन्छ।
भनेपछि जुन मेयर साहब हुनुहुन्छ उहाँले चाहिँ दिन प्रतिदिन तपाईँहरूलाई एउटा नौलो कुराहरू सिकाइरहनु भएको छ, गराइरहनु भएको छ। दिमागले पनि सोध्छ अरे क्या दाइ, ए एउटै कुरा गरिरहँदाखेरि इरिटेट हुन्छ क्या, इरिटेट। र उसले दिमागले चाहिँ नयाँ सोच गरौँ, नयाँ कुराहरू गरौँ भनिरहेको हुन्छ क्या। तर मेयर साहबले त्यही अनुसार तपाईँलाई काम गरेर आउनु भएको छ भने त्यो उत्साह चाहिँ तपाईँहरूमा छ होइन?
मेहनत उहाँले जति गर्नुहुन्छ त्यसमा हामी अब उहाँले बल गर्नुहुन्छ, बलमा होसमा के हुन्छ, अलि नयाँ कुरा गर्नु त हामी गरिहाल्छौँ, उहाँ साथ दिइहाल्छौँ, किनभने उहाँले पुग्ने काम पुगेको छैन, हुने काम गर्नुभएको छ।
हजुर। त्यही त नि, अब श्रमदान पनि अब माथि ओसोमा मात्रै भइरहेको छैन होइन, कहिले सहरतिर हुन्छ, कहिले ओसोतिर हुन्छ, अब यहाँ भयो होइन। जुन जुन ठाउँमा समस्या छ त्यो ठाउँमा चाहिँ गर्नुहुन्छ मेयर साहब।
होइन, श्रमदान भनेको अहिलेको देशलाई चाहिने चिज रहेछ क्या, माटोलाई चाहिने, उहाँले माटो छुनुपर्छ भन्छ नि। यो नगरेर के गर्नु, अरू चिज के हुन्छ धरानमा, केही हुँदैन। अरू केही छ त हामी के गरौँ अरू यसमा। अब यो चिज गऱ्यो भने अर्को साल अर्को वर्षको लागि यो चिज रह्यो। अब यहाँ हाम्रो बेसर फ्याक्ट्री यत्रो फ्याक्ट्री लाखौँ रुपियाँको बनाएको छौँ, यो अब दुई चार महिनापछि चल्छ, त्यसको सेफ्टी भयो। अनि अब जनतालाई पनि कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर के भइरहेको हुन्छ, उहाँ आएर गर्नुभयो, उहाँलाई बानी भयो क्या। हामी चाहिँ बानी नै भइसक्यौँ। अब केही यो काम पाएन भने कहाँ जानु, के गरौँ भन्ने हुन्छ।
त्यस्तो हुन्छ हजुरहरूलाई।
ए त्यो त के गरौँ गरौँ, कता गरौँ, अब केही न केही गरौँ भन्ने हुन्छ। अब उहाँ
तपाईँहरूमा त यस्तो छ भने युवाहरूमा चाहिँ कस्तो होला जोस जागर युवाहरू?
अब अहिलेको चाहिँ कस्तो, पहिला पहिला चाहिँ युवाहरू बच्चाहरूलाई थाहा थिएन, बच्चाहरूलाई फिल्मको बारेमा थाहा थियो। तर उहाँले चाहिँ के बनाइदिनु भने बच्चैदेखि उहाँलाई चाहिँ चाहना बनाइदियो क्या। उहाँले कस्तो त्यस्तो कहाँबाट के आयो, बच्चादेखि नै, अब बच्चादेखि नै मेराई गर्छ, कस्तो चिन्छ,
हर्क साम्पाङ भन्छ, मेयर हर्क साम्पाङ भन्नुहुन्छ,
हर्क साम्पाङ भन्छ, अनि हर्क साम्पाङ माटो छुनुपर्छ भन्छ, काम गर्नुपर्छ भन्छ। अब उहाँले अब नयाँ चिज गर्दै हुन्छ। अब यो जस्तो स्कुललाई 2-4 बिघा खेत बारी दिँदै हुन्छ, काम गर भनेर, त्यो पनि नयाँ तरिका।
काम गर्छ भनेर भनेपछि पढेर मात्र हुँदैन, प्र्याक्टिकल पनि गर्नु पर्यो।
अब पढेर मात्र होइन, अब यत्रो खेर गएको छ, यति पायो भने अरू विदेशतिर कति काम हुन्छ भन्नु त। कोरियामा त्यही ठाउँमा त काम गरिरहेको छ, कोरियाको मान्छेले के भन्छ, नआऊ हामी यही काम गर्छौँ भन्छ। अब यहाँ लाज भएर नगरेको भने त्यही चिज यहाँ रोप्यो भने भइहाल्यो, कहाँ पुग्नु।
त्यसो त अब अरू देशभन्दा नेपाल धेरै नै प्रकृतिले धनी, सुन्दरता छ होइन,
धेरै प्रकृति धेरै राम्रो चिज हो। म पनि 15-20 वटा देश घुमिसकेको छु, तर यो जस्तो चिज कहीँ मैले पनि कहीँ पनि देखिनँ। बनावटी मात्रै छ क्या, आर्टिफिसियल बनाएको घर, यो नेचुरल हो।
आर्टिफिसियल। यहाँ चाहिँ एकदम नेचुरल प्रकृति
अब अस्ट्रेलियामा जानु, डाँडामा यस्तो रुख सानो सानो भाँचेर जस्तै हुन्छ, जङ्गलमा रुख त हुन्छ कि, तर भाँचेर जस्तो हुन्छ।
भाँचेर जस्तै हुन्छ होइन,
अनि अब पाहाड हुन्छ, पाहाड हो कि के हो जस्तो केही जस्तो छैन, सररै घर केही पनि छैन।
केही छैन।
अब यहाँ भनेको त यो चिजै फरक हो क्या,
यहाँ भनेको त हाम्रो छुन पाइयो, हिँड्न पाइयो होइन, देख्न पाइयो प्रत्यक्ष रूपमा होइन।
घुम्नु पाइयो। अनि यहाँको वेदरै फरक छ, उहाँको र यहाँको वेदरै फरक छ।
र दाइ अब तपाईँलाई चाहिँ श्रमदानमा नदेख्दाखेरि पनि तपाईँहरूको दर्शक महानुभावले तपाईँलाई माया गर्नु, तपाईँको फ्यान फलोवर्सले होइन, आज कुन्दन दाई किन आउनु भएन, कुन्दन दाई कहाँ जानुभयो होइन, कुन्दन दाईको नि कुरा राखिदिनुहोस् न भनेर कतिपय मान्छेहरू आउनुहुन्छ होइन, हामीलाई सोध्नुहुन्छ होइन। र आज चाहिँ हामीले देखाइरहेको छौँ हाम्रो कुन्दन दाईलाई होइन। कुन्दन दाई हुनुहुन्छ। अस्तिको शनिबार चाहिँ के भएर छुट्नु भयो दाई?
अस्ति त म बिरामी भयो नि त, त्यतिखेर मलाई पनि कस्तो भयो त, ठक ठक भयो।
हो, बिरामी हुनुभयो।
मलाई पनि त्यो जति छुट्यो नि, जस्तै शनिबार गएन भने भोलिपल्ट मलाई आइतबार त किन गएन, मेरो दिदीहरू भाइहरू छ क्या विदेशमा, साथीहरू छ। अब तिमीहरूको हेर्छौ नि सबै तिमीहरूलाई चिन्छ, मलाई खुसी लाग्छ, मन भन्छ यिनीहरूको हेरिदिनु गरिदिनु भन्छ।
हजुर,
तिमीहरूले यति दुःख गरेछ र पुग्यो नि, नदेखे भए के हुन्थ्यो। मैले अब यो हाम्रो साथीभाइहरू युट्युबरहरू छ नि धरानको युट्युबरहरू ठुल्ठुलो पत्रकारहरू सुतेर बस्छ। अब उहाँहरू आइदिएको भए उहाँले कति उहाँको हुइम पनि बढ्थ्यो, उहाँले सिक्नुहुन्थ्यो, एउटा चिज हुन्थ्यो। तिमीहरू यहाँ आएर दुःख सुख गरेर खिच्छौ गाना गाना, अहिले हेर्नु यहाँ कति अप्ठ्यारो ठाउँमा छ, खिच्यौ कति राम्रो भयो।
हो।
अब यो कुरा विदेशमा गएर हेर्छ, अनि यस्तो हेर्छ, सुनसरी के अरे हाम्रो भिरपाखा के अरे हाम्रो तिम्रो नाम सुनसरी के अरे सुनि, तिम्रो
हो, नेचुरल ठाउँ होइन, हाम्रै भिरपाखा होइन। हजुर, सुनसरी अनलाइन मिडिया।
धारापानी अनलाइन मिडिया।
धारापानी। अब सुनसरी अनलाइनले धारापानीले कति खुसी साथ म लिन्छु क्या, मलाई भन्नु मन लाग्छ, म जसले पाए त्यो सोध्यो गरिदिनु मन लाग्दैन।
हजुर। हो।
हेरोस् गरोस्, अब तिमीहरूले भनेको पुगेको छ, उनीहरूले हेर्छ अनि हामीलाई पनि आनन्द लाग्छ क्या।
हो हो।
अब तिमीहरूको धेरै चिन्छ, सोध्छ। अनि मेरो चाहिँ के छ भने अब मैले आफूले मेरो व्यापारै रेमिटेन्स भयो नि त, विदेशबाट पैसा पठाउने लाने दिने भएको हुनाले, अनि त्यो त्यहाँको चिन्ने भएको हुनाले मलाई विदेशबाट हेर्ने,
हजुर हजुर।
धेरै हेर्नुहुन्छ।
मलाई त्यस्तो म यसरी बाहिर हिँड्दिनँ थिएँ नि त, मेरो बिजनेस आफ्नै थियो।
हो हो।
तर अहिले कस्तो
त्यही त बिजनेस आफ्नै थियो होइन, तपाईँलाई के को आवश्यक पनि थिएन होइन, न जागिर पाउँछु भन्ने लोभले आउनुभयो, न एउटा केही पद पाउँछु भन्ने लोभले आउनुभयो होइन, एउटा निस्वार्थ भावले आइरहनु भएको छ।
आवश्यक थिएन। होइन, मलाई अहिले निस्वार्थ, अहिले पनि अब हाम्रो अब मेयर साहबले पार्टी खोल्दैछु भन्दैछ,
हजुर।
हजुर।
मैले भनेको छु हामीलाई पार्टी सबै खोल्नु, तपाईँ सक्दो हामी सघाउँछौँ, तर निस्वार्थ, हामीलाई के चाहिँदैन।
निस्वार्थ।
यसो कहिलेकाहीँ यसो शिलालेखमा नाम भयो भने यहाँ लेखिदिनु होला, होइन भने तपाईँलाई सेवा आउँछ, हामीलाई केही चाहिँदैन।
हजुर हजुर।
भनेपछि मेयर हर्क साम्पाङजीले पार्टी खोल्नु राम्रो हो कि होइन?
होइन, यस्तो थियो क्या, मलाई पनि पार्टी खोल्नु भनेको चाहिँ अब म त्यति ठुलो राजनीतिक उस्तो होइन, तर मलाई कस्तो लाग्यो जब अस्ति एउटा साधारण केस पऱ्यो नि, अनि अब हाम्रो मान्छेहरू लगेर समातेर लग्यो होइन, त्यो त गल्ती केही थिएन नि त, बोलेको भएर लगेर लग्यो।
हो हो।
अब त्यतिखेर पार्टी चाहिँदो रहेछ, हामी त पार्टी थिएनौँ होइन,
हो, अनि पार्टीको आवश्यक छ दाइ।
आवश्यक एकदम चाहिँदो थियो। अनि अब किनभने अब चेन्ज पनि धेरै मान्छेले अब अहिले धेरैले फोन गर्छ मलाई, साथीभाइहरूले, पार्टी खोल्नुपर्छ, केही देशमा गर्नु छ भने पार्टी खोल्नुपर्छ भन्ने कुरा आयो क्या।
हजुर हजुर।
फेरि कतिपय त दाइ अब पार्टी खोलेपछि अब पहिलाको पुरानो पार्टीहरू जस्तो हुने हो कि होइन, हामीलाई ठगिने हो कि भन्ने जनताहरूको पनि पिर चिन्ता छ नि दाइ।
होइन, त्यस्तो हुन्छ नि, होइन त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
पार्टी पहिलाको पार्टी कहाँ राम्रो नराम्रो हो त, राम्रै हो नि त, त्यो त कार्यकर्ताले बिगारेको पो त, कहाँ नराम्रो हो त। अब आफ्नो व्यक्तिलाई मात्रै गर्ने भयो, परिवारको लागि मात्रै गर्ने भयो, अनि जनतालाई नहेर्ने व्यक्तिवादी भएर बिग्रेको त। न त्यो पहिलाको पार्टी पनि नराम्रो होइन नि त।
पार्टी राम्रो हो तर के अरे पार्टीमा रहेको व्यक्तिले गर्दाखेरि चाहिँ नराम्रो भएको।
अब यो यतातिर 46 साल 36 सालदेखि चाहिँ आफ्नो गोजी भर्नु थाल्यो क्या पार्टीले, त्यो चाहिँ खराब भयो क्या। त्यो नभरिदिएको भए राम्रो हुन्थ्यो नि त, पार्टी त जनता त बुझेकै थियो। अनि अब अहिले चाहिँ के भयो भने अब डाइरेक्ट भोट हाल्ने सिस्टम भन्छ नि, के प्रत्यक्ष हो, त्यो प्रत्यक्ष हुँदा चाहिँ अब डाइरेक्ट जनताले भोट पाउने भयो।
प्रत्यक्ष कार्यकाल।
अब मलाई पनि त्यो भयो भने राम्रो हुन्छ भन्ने भयो क्या। त्यसले गर्दाखेरि पार्टी खोल्नुपर्छ र पार्टी खोल्दाखेरि हामी सबैजनाले अब साथ दिनुपर्छ, हामीले पनि साथ दिनु पऱ्यो, तिमीहरू जस्तोले साथ दिनु पऱ्यो। अनि कहाँको मान्छे को सही मान्छे खोज्नु पऱ्यो।
हो हो।
जस्तो अब काठमाडौँमा बालेन, अहिलेसम्म त बालेन आउने नै कुरा भइरहेछ होइन, बालेन छ, अनि अर्को के अरे कुलमान छ, यस्तो यस्तो निष्ठा मान्छे ल्याउनु पऱ्यो क्या, जसले कि देशको लागि गरोस्।
हजुर।
अनि त्यस्तो मान्छे चाहिँ भनेर हामीले त सल्लाह दिने काम हो, सल्लाह दिइरहेको छौँ, आउनुहुन्छ गर्नुहुन्छ भन्ने आशा चाहिँ छ होइन। अब नभइन्जेल त कसले भन्नु। यति धेरैले फोन गरिरहेछ ठाउँ ठाउँबाट, मलाई आउँछ।
तपाईँलाई पनि फोन आउँछ दाइ?
अनि अब यस्तो नि त, अब मेरो उमेर त तिमीहरूले म पनि 64 66 65 सालको भयो, अब एउटा जुनी त खाएकै मान्छे हो नि, हामी सरको मान्छेहरू मन्त्रीहरू होला को होला साथीभाइ छ नि त।
हो हो।
अनि उहाँहरूले भन्छ तपाईँले सल्लाह राम्रो दिनु पऱ्यो। अब मलाई थाहा थिएन यो बोल्दा बोल्दा कुरा चाहिँ मलाई म बोल्ने हुनु परेर हुँदो रहेछ भन्ने हो।
हुँदो रहेछ होइन। फेरि त तपाईँ फेरि बनाएर बोल्नु हुँदैन होइन, एकदम ओरिजिनल बोल्नुहुन्छ होइन, त्यही भएर पनि तपाईँको बोली मन पराउनु हुन्छ क्या।
होइन, मलाई बोल्नु होइन, बनाएर के बोल्नु होइन, बनाएर के बोल्नु, भोगेको देखेको कुरा बोल्नु त हो नि। अब मलाई के लिनु दिनु छ र भन त, न म केही छ, न थाकेको छु, लागेको छु, हिँडेको डुलेकै छु, राम्रो लागेको छु होइन, जहाँ पनि पुगेकै छु।
हो।
घर परिवार चलाउनको लागि बिजनेस व्यवसाय सबै छ होइन।
घर परिवार पनि छ, छोराछोरी सबै छ, देश विदेश सबै छ, साथीसँग सबै राम्रो छ, तिमीहरू राम्रो छौ होइन, सङ्गत सबै राम्रो छ होइन।
हजुर।
जस्तै लीलाजीले बोल्दै गर्नुहुँदा पनि जस्तै तपाईँ कुनै समयमा एउटा चाहिँ सफल व्यवसायी, धरानकै पुरानो व्यवसायीको रूपमा पनि म चिन्छु र पुरानो व्यवसायी र सफल पनि मान्नुपर्छ र पछिल्लो खेपमा मेयर हर्क साम्पाङसँग जोडिनु भयो, जुन तपाईँको व्यवसायको पाटो अर्को छ र मेयर हर्क साम्पाङसँग जोडिएर श्रमदान गर्दाको पाटो अर्को छ र यी दुई बिचमा के भिन्नता पाउनु भएको छ हजुर?
अब पार्टीतिर पनि सबै हजुर पुरानो हो। अब सफल दफल त अब देश यस्तो अरूले भन्ने कुरा मैले भन्ने होइन। हजुर हजुर अर्को छ होइन, यस्तो हो, यो भिन्नता भन्ने के भने मन हो क्या। हेर अब के चाहिँ गरेर त्यो मैले गएर बजारमा त्यहाँ व्यापारमा पनि के गर्नुपर्ने छ सबै त्यो घेरेको छ, यहाँ पनि केही गर्ने छैन, मनले हो।
हजुर। हो।
मन आएर यता भन्नुभयो, तिमीहरूले बोलायो गऱ्यो भयो, यही हो।
हजुर।
अब त्यहीँ व्यापारै गरेर चाहिँ भोलि ठुलो बनाएर यस्तो गरेर बस्ने, निदाउँदै बस्ने होइन।
हजुर।
होइन, अहिलेको जमाना इलेक्ट्रोनिक जमाना छ, बिजनेस जमाना छ, हेरिराख्नु पर्दैन, केटाकेटी गरिहाल्छ, रुङ्नु पर्दैन।
हो हो
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो, मलाई त सब भ्याउँछु, फुर्सद छ मेरो, त्यस्तो केही छैन, टेन्सन छैन।
हो।
र अहिले मेयर हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ 2 वर्ष लगभग क्रस भइसक्यो होइन, के के काम चाहिँ भएको जस्तो लाग्छ हजुरलाई? के के काम भयो जुन अहिले आएर जुन जनप्रतिनिधि हुनुहुन्छ नि उहाँहरू आएपछि के कस्ता परिवर्तन देख्नु भएको छ हजुरले? राम्रो
अनि परिवर्तन त अब धेरै परिवर्तन भएको छ। मेन कुरो त मान्छे परिवर्तन भएको छ, जनता परिवर्तन भएको छ।
मान्छे परिवर्तन भयो,
जो बिक्ने 500, 1000, 50 रुपियाँ बिक्ने अब छैन, अब बिक्दैन मान्छे, सचेत भइसक्यो जनता, एकदमै सचेत भइसक्यो, जनता नै सचेत भयो क्या।
जनता सचेत भयो। त्यसो
अब किनभने पहिला यसलाई दियो उता भोट हाल्यो, उसलाई उता भोट, अब त्यो भोट त्यस्तो दिनुहुन्न भन्ने सचेत बनाउनु, उहाँले आफै हिँडेर सचेत बनाउनु भयो क्या।
हजुर
अब मेयर साहबले जनताको लागि मात्रै हिँड्छ। अब अहिले हेर्नु न, गाउँ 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 हिँड्छ। बजारमा त किन के गर्नुपर्छ र, बजारमा त्यस्तै बनेकै छ नि त होइन। यो गाउँ पो चाहियो त। अब यो पाहाडमा अब पहिला पहिलाको मान्छेहरू यहाँ मेयरहरू आइ नै पुग्दैन थियो होइन। त्यो वार्डले त्यो वार्डको अध्यक्षले दियो भने त्यही हुन्छ, अब हुँदैन। मेरै आफै आइदिन्छ यहाँ, सिधै आएर जनतासँग बोल्छ। अनि त्यो त तथ्य कुरा बुझ्यो नि त।
हजुर।
अनि फरक नै त्यही हो क्या, जब मेयर र जनतासँग क्रस हुन्छ नि, बोली हुन्छ, त्यही हो ठुलो। अब जब मेयरलाई चिन्ने नचिन्ने भयो भने त्यो के त्यो भयो
अहिले त मेयरलाई सानो केटाकेटीदेखि बुढाबुढीसम्म चिन्नुहुन्छ।
बुढेस। अब हेर न, आधी बाटो बनिसक्यो, पहिला कहाँ बनेको थियो।
हजुर,
अब फेरि यो पाहाडको एरिया, अहिले जति पनि पाहाडी एरिया छ, कहीँ गाडी नभएको ठाउँै छैन। आउने बित्तिकै मेयरले रोलर डोजर किन्यो, के को लागि किन्यो भने यो बाटोको लागि किन्यो, देश जनताको लागि किन्यो।
देशको लागि, जनताको लागि।
अब उसले अब त्यस्तो नसोच्दा त ठेकै अब एउटा कुरा के चाहिँ घाटा भयो भने ठेकापट्टा चाहिँ छैन, सानोतिनो ठेकदारलाई चाहिँ घाटा पऱ्यो क्या, त्यो चाहिँ देखिन्छ। किन पहिला ठेकापट्टा भइरहेको थियो, अब नगरपालिकामा ठेकापट्टा नै छैन, ठुलो ठेका मात्रै हुन्छ, जबकि त्यो चाहिँ कम्प्युटराइज इलेक्ट्रोनिक ठेका हुन्छ, त्यो मात्रै हुन्छ।
छैन।
अब यो छैन। अब बाटो बनेको बनै छ, भएको भएकै छ, सबैतिर काम भएको भएकै छ। अब एउटा कुरा के राम्रो भयो भने हेर न, छोरीचेलीहरू 100जना जति डेली काम भइरहेको छ होइन, माथि के के अरे त्यो मौनता क्षेत्रमा हेर्नु त, अब त्यहाँ रोज गार्डन भयो।
मौनता क्षेत्र रोज गार्डन दिदीबहिनीहरूले बनाउनु भयो होइन।
अब त्यहाँ जनताहरू कति थियो भने त जनता घरमा बसेर यस्तो भएर बस्छ। अहिले कति राम्रो सिनेमा।
जनता भन्दा पनि दिदीबहिनीहरू प्राय होइन, दाजुभाइहरू त अब जागिर खाइहाल्नुहुन्छ होइन, दिदीबहिनीहरू धेरै सक्रिय हुनुभयो, जोसिलो भयो,
होइन, दिदीबहिनी दाजुभाइ सब दाजुभाइ सबै सक्रिय भयो नि त, जोसिलो भयो। अब काम गर्यो, एक काम दुई पन्थ, देशको लागि पनि गाउँको लागि पनि काम भयो, आफ्नो जीव पनि बन्यो होइन।
पनि भयो। र हाम्रो एउटा कोठामा बसेर मात्रै बसिरहने दिदीबहिनीहरू, सीमित हुने दिदीबहिनीहरू देश बाहिर निक्लेर देशको विकास गर्ने
अनि निक्लिएर हेर्न कोठामा बसेर उसले उसको कुरा गर्यो, अहिले उसको कुरा गर्यो भनेर डल्लो परेर म्यास्तो हुन्थ्यो। अहिले बजारमा निक्लेर आनन्द। अब यहाँ अनि यति फेरि एउटा परिवार जस्तो क्या यहाँ।
हाँसी हाँसी खुसी हुनुहुन्छ,
अब अहिले गफसफ गऱ्यौँ होइन, भेट्यौँ, सबै एउटै परिवार जस्तो। आज नभेटे पनि भोलि कता जानुभयो भन्छ, अस्ति कता जानुभयो भन्छ, एउटा समाज बनायो क्या, एकदमै
हजुर। हो हो।
एकदम भावनात्मक जोडिएको
भावनाको। अब यसरी चाहिँ हामीले देशभरि नेपालभरि निकाल्नुपर्छ। अब मेयर साहबले चाहिँ हामीले इन्डिया र भारतसँग, चाइना र भारतसँग गर्ने भनेको म चाहिँ के भन्छ भने हामी यस्तै गरेर चाहिँ नेपालभरिलाई चाहिँ समाज बनाउँ, जब कि त्यो समाजले
हजुर हजुर
एउटा विश्व परिवार बनाऊ होइन,
परिवार बनाउँ, जब कि त्यो समाजले एउटै कुरा बोलोस्, के हो भन्दा श्रम
हजुर हजुर
मात्र सुन्नुपर्छ, श्रम गर्नुपर्छ, त्यो मात्रै बोलोस् क्या। त्यति बोल्नेमा सबै कुरा हुन्छ। त्यति बोल्यो भने हामीले सबै कुरा बुझ्छ, किनभने त्यसैमा चिज छ क्या। अहिले अब के गर्नु देशमा, अब यतिखेर म रकेट बनाउँछु भनेर हुँदैन, बम बनाउँछु बनाउँनु हुँदैन, तर माटो रोपेर खेत जाति रोप्नु त हुन्छ, फलफुल लगाउनु त हुन्छ,
आफूलाई खाने उत्पादन
हजुर।
उत्पादन गर्नु त पाइन्छ।
गर्न सकिन्छ नि त,
अनि यो उत्पादन गऱ्यो भने यही उत्पादन बेच्नु पाइन्छ होइन। अनि अब यहाँ देश हाम्रो नेपालमा नहुने चिज के छ भन त, जे पनि फल्छ, हरेक फुल नफलाएको मात्रै त हो, नगरेको मात्रै हो, सबै गइसक्यो।
हरेक कुरा छ। पहिला धेरै खेती के अरे गरेर होइन, हाम्रो कृषियोग्य जमिनहरू थिए अरे होइन, पहिला अब नेपाल भारतलाई बेच्नुहुन्थ्यो धानहरू, अहिले चाहिँ किन त्यस्तो गर्न सकिएन दाइ?
हो त नि। यस्तो भयो। अब कस्तो भयो भने नि, अब त्यही त खै यो 36-37 सालसम्म थियो जब यो के आयो त देश चाहिँ अब भनौँ न पञ्चायतकाल यतासम्म सबै थियो यो खेती जब यता आयो अनि सबै अब जनताले काम पाएन, विदेश जान थाल्यो क्या।
विदेश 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 जानु पर्यो,
विदेश गएपछि घर छोड्दै हिँड्यो क्या मान्छे, घर छोड्दै हिँड्यो। अनि खेतबारी बाँझो भयो, घरमा छैन, बुढाबुढी अब घरमा सबै बाबु बुढाबुढी मात्रै छ, भर्खर कोही पनि छैन।
खेतबारीहरू बाँझो रह्यो। म्याक्सिमम् अहिले गाउँतिर बेसी सबै विदेश होइन, बुढाबुढी मात्रै, बुढाबुढीले खेती गर्नु सक्दैन होइन, काम गर्नु सक्दैन।
छैन नि। अब त्यो जुन अहिले माथिको हामीले एउटा खेती एउटा टिकट काउन्टर छ नि, टिकट काउन्टर बनाएको छ नि हामीले।
हजुर,
त्यो टिकट काउन्टर भनेको चाहिँ मैले अहिले यो बात भने त्यो घरको एउटा छ नि लो भनौँ न ढुङ्गा बारीको लरी, त्यो चाहिँ हाम्रो देशको स्थिति हेरेर बनाएको। हाम्रो चाहिँ गाउँघरको घर चाहिँ सबैले छोडेर गयो, पिरिक्क परेको छ भनेर त्यसलाई देखाएर बनाएको क्या त्यो।
यस्तो थियो।
अब कोही छैन, ताला लगाएको हुन्छ, घरको रेखदेख हुँदैन, त्यस्तो हुन्छ क्या।
त्यही त हजुरले संसद पार्कको कुरा गर्दै गर्दाखेरि त्यो पार्कको गेटको होइन सम्झिलो हजुर पनि हुनुहुन्थ्यो होइन, र त्यहाँ त्यो पार्कभित्र थुप्रै बिरुवाहरू रोपेर फलफुलहरू फल्नु थालिसके होइन।
धेरै रोप्यो नि, फल्नु थाल्यो नि।
अब झोला बोकेर बिरामी भयो भने बजार जानु परेन, पार्क जानु
अर्को साल त हामी घुम्दै टिप्दै खाँदा पनि हुन्छ। धेरै भएको छ नि, अब धेरै चिज भएको छ। अब अर्को कुरो तिम्रो मार्फत चाहिँ म के भन्न चाहन्छु भने जति पनि विदेशमा जानेहरू छ नि, विदेश जाने हाम्रो जनताहरू, उहाँले भोट लाउनुपर्छ क्या, भोट लाउनु पाउनुपर्छ। यो चाहिँ एउटा सबैलाई त्यो चाहिँ एउटा उनी हो, किनभने हाम्रो उसको पैसाले हामी चलाउँछौँ भने हाम्रो उसले त्यो भोट किन लाउनु नपाउने?
देशले देश चलाउने भने होइन, आफ्नो घर
ऋण ट्याक्सले देश चल्छ भने उसले किन नपाउने? यो चाहिँ मेरो जहिले पनि भन्ने कुरा हो। तपाईँले पनि आवाज उठाउनु पऱ्यो, देश विदेश बस्ने भाइ भतिजाहरूले हामीले भोट लाउनुपर्छ, हामी भोट दिन्छौँ भन्नु होइन। तपाईँहरू पनि के अरे चुनावको बेलामा तपाईँहरू पनि आउनु पऱ्यो, अमूल्य भोट नपाएको खण्ड पनि गर्नु पऱ्यो, पाएको भोट लिस्ट छ भने तपाईँ आएर भोट दिनु पऱ्यो, किनभने तपाईँको भोट अमूल्य हुन्छ। किनभने देश बचाउनु पऱ्यो नि त। अब देश त सकिसक्यो, केही छैन,
भनेपछि देश डुब्दैछ, डुबिरहेको
डुबिरहेछ त, डुब्दैछ भने डुबिरहेछ नि।
डुबिरहेको।
के चाहिँ छ र भन न, यो देशमा के चाहिँ छ र? न के फल्छ न के।
त्यही भएर हर्क साम्पाङ
एउटा हर्क साम्पाङ कहाँ जन्मिएर बल्ल यसले चाहिँ यसो टुसा पलाउँदैछ, केही गर्छु भन्दैछ, अनि त्यही भएर
तर पनि कतिपय के अरे उहाँलाई बाधा अवरोधहरू आउँछ नि त।
अनि अवरोध त त्यही हो नि। अब खाइरहेको चिज, खाएर बसेको चिज अर्को आउँदा त जसलाई पनि हुन्छ। तर उहाँले पनि अब म चाहिँ के भन्छु भने अब हामी भोट दिने हो होइन, जनता भोट दिने हो, हामी बुझ्नु पऱ्यो क्या, जनताले बुझिदिनु पऱ्यो। जनताले बुझेर कसलाई दिने भनेर आफै जानु पऱ्यो, त्यो भोटको गल्ती हो नि त, त्यस्तो हो। भन् केही छ अरू
अहिले आएर चाहिँ धरान परिवर्तन हुँदैछ,
हुँदैछ?
गर्नुहुनुपर्छ, जनताले साथ दिइरहनु भएको छ होइन।
होइन, यो त साथ त दिएकै छ, गर्नुपर्छ, गराउनुपर्छ।
तपाईँहरू
र म के भन्छु, आह्वान गर्छु भने सबैलाई, जसरी धरानमा चाहिँ श्रमदान कार्यक्रम भइरहेछ, हुनु त सबै ठाउँ भइरहेछ होइन, त्यसरी नै आम जनताले अहिले हामी बोलाएको होइन, हामी आत्मादेखि आएको होइन। अघि चिसो चिसोमा हावा भनेको थियो, यस्तो गर्मी भएर चिसो चिसो हावामा नाचिरहेको कस्तो होला, अचम्मै भइरहेको
र पनि त्यस्तै जोस जाँगर होइन।
थियो। जोस जाँगर छ, यस्तै जोस जाँगर समय भइरहोस्, राम्रो होस् है।
र धरानमा मात्रै त भएर भयो यति हुँदैन होला नि त, देशैभर हुनु पर्यो होला नि त। यसलाई देशैभर जोडिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो चाहिँ यही हो, अब बिस्तारो बिस्तारो हुँदैछ चेन्ज, अब इटहरीतिर हुँदैछ, पूर्वतिर हुँदैछ, अब त्यही त यो चेन्ज हुँदैछ। अब यसरी चिनाउँदै गर्ने, अब हामी पनि अब लाग्छौँ होला अब ठाउँ ठाउँमा क्या जाने हो, परिचालन त गर्नु पऱ्यो नि त।
लाग्छु मलाई।
पार्टी खोलेपछि त पार्टी खोल्छ, पार्टी खोलेपछि त जानु पऱ्यो, पार्टी खोलेपछि त्यत्तिकै त बन्दैन है।
हो हो, भन्दैन।
इच्छा र चाहना हुनु पर्यो। 80 वर्षको मान्छे पनि 16 वर्ष हुनसक्छ होइन, इच्छा भएन भने 16 वर्ष मान्छे पनि 80 वर्षको हुनसक्छ होइन।
हुन सक्दैन र त्यसलाई उपाय, त्यसैलाई त्यसलाई जनाउनलाई चाहिँ हामी पनि जानु पऱ्यो क्या।
जहाँ इच्छा त्यहाँ उपाय। हजुर,
गाउँ गाउँ ठाउँ ठाउँ, पहिला गाउँ गाउँ बाटो उठ बस्ती बाटो उठ भने जस्तै अब हामी गाउँ गाउँबाट सहर छिर्नु पऱ्यो क्या,
बस्ती बस्तीबाट उठ भनिन्थ्यो होइन। हो हो, सहर सहरबाट गाउँ गाउँ, गाउँ गाउँबाट सहर सहर,
सहर सहर सहर। तर अहिले यस्तो नि, गाउँ गाउँ सहर छिर्नुभन्दा पनि गाउँैबाट बनाउने हो, किनभने गाउँमै छ जे छ चिज, फल्ने पनि त्यहीँ छ, फुल्ने पनि त्यहीँ छ, जनता पनि त्यहीँ छ।
गाउँबाट बनाउनु खोल्ने पनि त्यही छ होइन।
अब सहरमा त के व्यापार हुन्छ, उता कुदाकुद हुन्छ, केही हुँदैन, त्यस्तो हुन्छ
व्यस्त हुँदैन, बिजी व्यस्त हुन्छ होइन। एकले अब परिवारसँग परिवार बसेर टाइम समय कुरा गर्ने समय हुँदैन होइन।
होइन। अब यसले अर्को तिमीले अर्को कुरा, यसले परिवारलाई पनि नजिक बनाइदियो क्या अहिले श्रमदाताले, श्रमले
हो, एकदमै हो।
हो।
एउटा परिवार गुटै आउँछ, गफ गर्छ, रमाइलो। अब हामी यहाँ गफ गर्छौँ, कतिको आमा बाउ यहाँ हुन्छ, छोराछोरी उहाँ हो, देश विदेशमा।
कतिको देश विदेशमा हुनुहुन्छ होइन,
मेरै अब मेरो भाइहरू भतिजोहरू छोरीहरू विदेशमा छ। अब मैले यति यति तिम्रो यो हेरी, अब यो गफै हुने होइन, अहिले हेरिराखेकै छ।
कतिखेर कहिले बोल्नुहुन्छ र हेर्नु पाउँछु। हजुर हजुर।
अहिले तुरुन्तै अब बेलुकासम्म भरे उनीहरूले हेरेर ए तैँले यस्तो बोलिस्, तैँले यस्तो गरिस् ल भन्छ।
अब मलाई पनि त्यस्तोमा खुसी लाग्छ क्या। अनि हिजो एकजना 72 वर्षको को मान्छे हो पनि यति 1 घन्टा बोल्यो।
एक घन्टा बोल्नुभयो
तपाईँले बोल्नुपर्छ, हिँडिदिनुपर्छ, गरिदिनुपर्छ। म के जानेछु भने किन जानु पऱ्यो, तपाईँ जस्तो मान्छे हिँड्दा त चिन्छ, तपाईँ अरू के हिँड गर्नुहुन्छ भनेर भने। धेरै भने उसले,
तपाईँलाई भेटेर?
नचिनिकन फोनमा बोल्यो, फोनमा विदेशमा एक तिमीहरू सबै चिन्छ,
ए फोनमा, विदेशबाट कि यहीँबाट? हामीलाई चिन्नुहुन्छ?
यस्तो भन्छ, यो यस्तो, यो यस्तो, यस्तो। एउटा को एउटा कुनै के एउटा भाइ रहेछ डुबेको, त्यसले अम्बक पुरा खिच्थ्यो अरे, अम्बक पनि खिचेर देखायो अरे, तिमीहरू चाहिँ खिच्दैन अरे क्या।
ए
अनि मैले भने अब हामीले अम्बक खिच्ने मान्छे होइन, मान्छे खिच्ने चाहियो भने।
हजुर भन्नुभयो।
ऊ अब विदेशबाट आएको मान्छे केही गरौँ भन्यो भने हामीलाई त मान्छे चाहियो नि त।
किनभने हामी सबै खालका अभियानहरू देखाउँदैछौँ, देखाउनुपर्छ होइन। अब भयो भने हामी देखाइ पनि रहेछौँ होइन। र दाइ अब अन्तमा छौँ र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त दाइ?
अब सम्पूर्णलाई के भन्न चाहनुहुन्छ भने हामी यसरी श्रमदान गरिरहेछौँ होइन, यसरी श्रमदान सबै ठाउँ सबै देश विदेशमा होस्, अनि हाम्रो हर्क साम्पाङले सोचेको कुरा पुगेको कुरा पुगोस्। यो हर्क साम्पाङले सोचेको कुरा व्यक्तिलाई होइन, देशलाई सोचेको हो होइन। जसरी हामीले गरेको छौँ त्यसरी गरोस्। तपाईँले चिन्नुहुन्न उहाँलाई मान्छेले अनेक भन्नुहुन्छ, तर उहाँ त्यस्तो हुनुहुन्न। उहाँ एकदम घिउ मान्छे हुनुहुन्छ, देशको लागि मर्ने मान्छे, मर्ने गर्ने मान्छे। अनि अन्यथा नसोचिदिनुहोस् र मान्छेको मुख हेर्ने होइन, काम हेर्ने हो क्या। म त्यति भन्न चाहन्छु।
हुन्छ, हस्, thank you. समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद। मलाई पनि धेरै लामो तिमीलाई लामो दिएँ।
हस्, thank you दाइ।